तपाईँको जग्गा कति हेर्नु न,
कानुनले के भन्छ? कानुनले के भन्छ?
हामीले जरिवाना तिरेर नक्सा पास गर्न पाउने कि नपाउने?
तपाईँको जग्गा कति हेर्नु न, 4 आनामा 5 आना, यहाँ हेर्नु न, यहाँ त यहाँ हेर्नु न,
त्यो महानगरले निर्णय गरेको छ कि त्यो जवाब चाहिँ दिनुपर्छ क्या तपाईँहरूले? कस्तो कुरा गरे?
सर एकछिन खै नगरपालिकाको फैसला
यहाँ हेर्नु न, यो मिचेको,
हामीले अवसर पाउँछ कि पाउँदैन नक्सा पास गर्न?
हेर्नु sir. Pandey sir, Pandey sir, Pandey sir,
यो मिचेको जग्गा हेर्नु न। तपाईँहरू आफ्नो मात्र कुरा गरेर हुन्छ?
त होइन, कस्तो कुरो
दुईजना व्यक्तिको विवादमा वडाको के काम?
ए मिचे छ छैन भन्नु, तपाईँहरूले जग्गा मिचे छ छैन भन्नु।
जग्गा मिचेको नमिचेको तपाईँले निर्णय गर्ने, तपाईँको न्यायिक समितिले, सुन्नु एक
त्यो अदालतको तपाईँको अख्तियार
अलग
मिनट सुन्नु,
होइन,
नठहराउनु है सर,
तपाईँको
अदालतको
अलग नठहराउनु,
न्यायिक, एक मिनट है, एक
कुरा हो,
अलग नठहराउनु।
मिनट है, तपाईँको न्यायिक समिति महानगरपालिका
होइन? त्यही त। अनि मान्छेले बोल्नु, तपाईँले निर्णय गर्नुहोस् न त, जग्गा
तपाईँले जग्गा पनि मिच्ने, अलग पनि ठहराउने।
तपाईँको जग्गा मिच्यो भन्ने
मिच्या तपाईँ मिच्नुहोस्,
किन मिचेको छैन? यहाँ मिचेको
होइन,
निर्णय गरेर गर्नुहोस्, निर्णय गर्नु।
छैन जग्गा, जग्गा मिचेको छैन यहाँ, जग्गा मिचेको छैन।
तपाईँको अधिकार के भनेको त्यसमा? सुन्नुहोस्, नगरपालिका, एक मिनट सुन्नु न,
पहिला भन्नु न, तपाईँको पुर्जा देखाउनु न, कति छ ल नापाउनु न, अनि नाप्नु न, जग्गा नाप्नु न तपाईँ।
एक मिनट सुन्नु न, तपाईँ जग्गा नाप्ने अधिकारी होइन, तपाईँ वडा सदस्य हो, तपाईँ वडा सदस्य हो,
जग्गा मिच्या तपाईँले निर्णय गर्ने हो भने गर्नुहोस् न त, फैसला गर्नुहोस्।
ल भट्किन्छ।
तपाईँ वडा सदस्यको ठाउँमा बस्नु, कसरी बताउनुहुन्छ तपाईँले?
पहिला पनि पटक पटक उहाँलाई भन्छ, हो मैले मिचेको, के गर्छौ तिमी भन्नुहुन्छ, तिमीहरू के गर्छौ? उहाँलाई उसको ठिक छ, उहाँको पूर्जा लिएर आउनुहोस् न, उहाँको जग्गा नाप्नुहोस्, उहाँको जग्गा नापेर आफ्नो सिमाना गर्नु। हामीले भनिरहेको छौँ बारम्बार भन्दाखेरि उहाँ चाहिँ नि कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। यो टहराको नक्सा पास छैन, नक्सा पास छैन, यो पनि भत्किन्छ, यताको यो पनि भत्किन्छ, यो पनि भत्किन्छ।
नक्सा पास छैन, नक्सा पास छैन।
मैले तपाईँलाई सोधेको तपाईँको नक्सा पासको स्ट्याटस खोइ ल्याउनुहोस्।
नक्सा पास प्रमाणित हजुरले हेर्नुभयो त है।
एउटा कुरा होइन,
कहाँ हो यो नक्सा पास भनेको? नक्सा पास यसो मैले सोधेको जवाब दिन्छु पहिला, अनि म तपाईँलाई जवाब दिन्छु।
न हजुरले त्यो नक्सा पास होइन भन्नुहुन्छ भने हामीले जरिवाना तिरेर नक्सा पास पुनः पाउने कि
ओ ल ए वा वा वा, होइन नक्सा
सतीशजी
नपाउने?
पासको स्ट्याटस छैन यो।
के हो यो भन, के हो यो?
ल के हो? जनप्रतिनिधि उहाँ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ
तपाईँको यो विद्युत धमलाले जे
उहाँले सिफारिस गरे
उहाँको नक्सा पासको स्ट्याटस नक्सा पास छैन है।
भन्यो त्यही हुने हो। सतीशजी सुन्नु न, सुन्नु न, विद्युत
यो नक्सा पास देखाउनु न, यो
मलाई एउटा कुरा भन्नु है, एउटा कुरा चाहिँ भन्छ एकछिन होइन, सुन्नुहोस् है, एउटा कुरा म भन्छु है हजुर, मैले अलिक मलाई बोल्न दिनुहुन्न,
यहाँ सुन्नु न सर, यहाँ सुन्नु न, नगरपालिकाले यसमा स्वीकार गरेको गरेन, स्वीकार त गर्यो नि, स्वीकार गर्यो नि। दुईजनाको व्यक्तिको विवादमा नगरपालिका इन्भल्भ भयो कि सर?
उहाँ सरले कुरा
मलाई बोल्न दिनुहुन्न।
बोल्नु,
मैले तपाईँलाई भनेको यहाँ जनप्रतिनिधिलाई बोलाउँदैछु, मैले आउँदै हुनुहुन्छ होइन। मैले तपाईँलाई सोधेको तपाईँको नक्सा पासको स्ट्याटस खोइ ल्याउनुहोस्।
नक्सा पास प्रमाणित हजुरले हेर्नुभयो त है।
एउटा कुरा होइन,
कहाँ हो यो नक्सा पास भनेको? नक्सा पास यसो मैले सोधेको जवाब दिन्छु पहिला, अनि म तपाईँलाई जवाब दिन्छु।
न हजुरले त्यो नक्सा पास होइन भन्नुहुन्छ भने हामीले जरिवाना तिरेर नक्सा पास पुनः पाउने कि
ओ ल ए वा वा वा, होइन नक्सा
सतीशजी
नपाउने?
पासको स्ट्याटस छैन यो।
के हो यो भन, के हो यो?
ल के हो? जनप्रतिनिधि उहाँ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ
तपाईँको यो विद्युत धमलाले जे
उहाँले सिफारिस गरे।
उहाँको नक्सा पासको स्ट्याटस नक्सा पास छैन है।
भन्यो त्यही हुने हो। सतीशजी सुन्नु न, सुन्नु न, विद्युत धमलाजीले जे भन्यो त्यही हुने हो यहाँ।
यो नक्सा पास देखाउनु न, यो विद्युत ढमालले होइन, यो कानुनले तपाईँको जग्गा कति हेर्नु न,
किन त कानुनले के भन्छ? कानुनले के भन्छ?
हामीले जरिवाना तिरेर नक्सा पास गर्न पाउने कि नपाउने?
तपाईँको जग्गा कति हेर्नु न, 4 आनामा 5 आना, यहाँ हेर्नु न, यहाँ त यहाँ हेर्नु न,
त्यो महानगरले निर्णय गरेको छ कि त्यो जवाब चाहिँ दिनुपर्छ क्या तपाईँहरूले? कस्तो कुरा गरे?
सर एकछिन खै नगरपालिकाको फैसला
यहाँ हेर्नु न, यो मिचेको,
हामीले अवसर पाउँछ कि पाउँदैन नक्सा पास गर्न?
हेर्नु sir. Pandey sir, Pandey sir, Pandey sir,
यो मिचेको जग्गा हेर्नु न। तपाईँहरू आफ्नो मात्र कुरा गरेर हुन्छ?
त होइन, वडाले यो अदालतमा विचार दिन्छ, यो
यहाँ मिचे हेर्नु न, ल यहाँ मिचेको जग्गा हेर्नु ल,
यो नगरपालिकाले मिचेको छैन भनेर निर्णय गरेको छ।
अदालतको विचार तपाईँले ओभरटेक गर्न पाउनुहुन्छ?
निर्णय तपाईँको वडा कार्यालयमा छ,
कस्तो कुरा?
वडामा गएर कुरा गर्नु, अरू कुरा जानु, वडामा हुनुहुन्छ,
वडा अध्यक्ष छ, तपाईँ यहाँ भत्काउनुहुन्छ वडालाई, तपाईँको व्यक्तिगत रूपमा किन इन्ट्रेस्ट लिनुहुन्छ तपाईँ?
खिचोला मुद्दा तपाईँले हेर्ने हो,
वडामा हुनुहुन्छ,
व्यक्तिगत रूपमा किन इन्ट्रेस्ट लिनुहुन्छ तपाईँले?
खिचोला अदालतले हेरिरहेको छ। कस्तो कुरो?
दुईजना व्यक्तिको विवादमा वडाको के काम?
ए मिचे छ छैन भन्नु, तपाईँहरूले जग्गा मिचे छ छैन भन्नु।
जग्गा मिचेको नमिचेको तपाईँले निर्णय गर्ने, तपाईँको न्यायिक समितिले, सुन्नु एक मिनट सुन्नु,
त्यो अदालतको तपाईँको अख्तियार होइन,
है सर, अलग नठहराउनु,
तपाईँको न्यायिक, एक मिनट है, एक
अदालतको कुरा हो,
अलग नठहराउनु।
मिनट है, तपाईँको न्यायिक समिति महानगरपालिका
होइन? त्यही त। अनि मान्छेले बोल्नु, तपाईँले निर्णय गर्नुहोस् न त, जग्गा
तपाईँले जग्गा पनि मिच्ने, अलग पनि ठहराउने।
तपाईँको जग्गा मिच्यो भन्ने
मिच्या तपाईँ मिच्नुहोस्,
किन मिचेको छैन? यहाँ मिचेको
होइन,
निर्णय गरेर गर्नुहोस्, निर्णय गर्नु।
छैन जग्गा, जग्गा मिचेको छैन यहाँ, जग्गा मिचेको छैन।
तपाईँको अधिकार के भनेको त्यसमा? सुन्नुहोस्, नगरपालिका, एक मिनट सुन्नु न,
पहिला भन्नु न, तपाईँको पुर्जा देखाउनु न, कति छ ल नापाउनु न, अनि नाप्नु न, जग्गा नाप्नु न तपाईँ।
एक मिनट सुन्नु न, तपाईँ जग्गा नाप्ने अधिकारी होइन, तपाईँ वडा सदस्य हो, तपाईँ वडा सदस्य हो,
जग्गा मिच्या तपाईँले निर्णय गर्ने हो भने गर्नुहोस् न त, फैसला गर्नुहोस्।
ल भट्किन्छ।
तपाईँ वडा सदस्यको ठाउँमा बस्नु, कसरी बताउनुहुन्छ तपाईँले?
नक्सा पास नभएको खण्डमा पनि पुनः जरिवाना तिरेर महानगरलाई जरिवाना तिरेर चाहिँ नक्सा पास गर्ने निर्णय महानगरले गरेको छ। त्यस कारणले गर्दाखेरि नीति नियम विरुद्ध, कानुन विरुद्धको काम कारबाही हो यो। किनभने कसैको घर भत्काउनलाई उसलाई अवसर दिइन्छ, उसको सुनवाई गरिन्छ, उसको सुनिन्छ कुरा, अनि लास्टमा भत्काउने निर्णय प्रमुखले गर्ने हो। प्रमुखको निर्णय पनि छैन, अदालतमा मुद्दा विचाराधीन छ, दुईजनाको सीमा विवाद हो। यदि नक्सा पास नगरेको खण्डमा पनि के हुन्छ भन्दाखेरि महानगरले थप राजस्व लिएर जरिवाना गरेर नक्सा पास गर्न सक्ने उनीहरूले निर्णय पनि गरेको छ, कानुन पनि छ।
भनेपछि आफ्नो निर्णय आफैले कार्यान्वयन गरेन भन्नु खोज्नु भएको कि अथवा के हो त?
होइन, निर्णय उसले के हो भन्दाखेरि उसले त सदर बदर गरी निर्णय भइसकेको छ, त्यो निर्णयमा हामी पक्ष बसिसकेका छौँ। अब यहाँ अहिले औचित्य नै छैन घर भत्काउने। यदि त्यो टहरा भत्काइन्छ भने गैर कानुनी हो, त्यो गलत हो, गलत हो।
भनेपछि डोजर लिएर आउनु गलत हो भन्नु खोज्नु भएको?
यो सन्दर्भमा अन्य ठाउँमा नहोला, यो सन्दर्भमा चाहिँ गलत हो। किनभने हामीले सुनवाईको मौका दिएन, अदालतमा विचाराधीन भएको कुरा, जग्गा मिचेको कुरा नगरपालिकाले हेर्ने होइन कि न्यायिक समितिले हेर्नु पर्यो कि अदालतबाट टुङ्गो लाग्नु पर्यो, अनि मात्रै स्थानीय तहले चाहिँ अधिकार क्षेत्र प्राप्त गर्ने हो। यदि नक्सा पास गरेको छैन भने पनि जरिवाना लिएर नक्सा पास गर्नुपर्छ, मापदण्ड बमोजिम छ भने भन्ने हाम्रो भनाइ त्यो हो।
नक्सा पास छैन, नक्सा पास छैन।
यो टहराको नक्सा पास छैन, नक्सा पास छैन, यो पनि भत्किन्छ, यताको यो पनि भत्किन्छ, यो पनि भत्किन्छ।
यो व्यक्तिगत विवाद थियो, महानगरपालिकाले यसमा डोजर चलाउनु पर्ने आवश्यकता थिएन भन्ने कुरा चाहिँ गर्नुभएको थियो।
खास के हो यो अलिकति हामीले पनि अलिक बुझेनौँ।
होइन, यो यस्तो हो, यस्तो तपाईँले यो कस्तो भने यो उहाँको 3-4 आना जग्गा छ, 4 आना जग्गामा उहाँले 5 आना छ अहिले कब्जा गरेर चाहिँ 1 आना। एक हामीले बारम्बार पहिला पनि आइरहेको छ यो, पहिला पनि अहिले मात्र हामी धेरै यो हामी यो भन्दा पनि अगाडि हामी उनी थियो सदस्य नै हो म पहिला पनि पटक पटक उहाँलाई भन्छ हो मैले मिचेको, के गर्छौ तिमी भन्नुहुन्छ, तिमीहरू के गर्छौ? उहाँलाई उसको ठिक छ, उहाँको पूर्जा लिएर आउनुहोस् न, उहाँको जग्गा नाप्नुहोस्, उहाँको जग्गा नापेर आफ्नो सिमाना गर्नु हामीले भनिरहेको छु बारम्बार। भन्दाखेरि उहाँ चाहिँ नि कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ। त्यही भएर आज चाहिँ नि हामीले निर्णय माथिबाटै बोल्ने, अहिले पनि हामीले फोन गरेर सोधेँ, कानुनमा सोद्धाखेरि होइन यो भट्काउनु पर्ने कुरा भन्ने कुरा छ।
भनेपछि महानगरपालिकाको अन्तर्गत पर्छ यो?
हजुर हजुर, यो हामी वडा भने चाहिँ महानगरपालिका भइहाल्यो नि हामी त।
यो नक्सा पास नभएरै हो अथवा अरू पनि किन इस्यु हो?
होइन, यो नक्सा पासै नभएर, नक्सा पास छैन यसको।
नक्सा पास छैन, अरू कारण के?
नक्सा पास छैन, अरू होइन, अरू नक्सा पास छैन।
बोला बोला ल तपाईँ अगाडि बस्नुहोस्, वडाले गरेर लाग्यो, हामीले सपोर्ट गरेर ल अगाडि हिँड्नुहोस्, वडाले गरेर हामी मैले कानुनसँग सोधिसकेँ।
बिस्तारै साथीहरू बिस्तारै।
त पास छैन। त्यो मिल्दैन, मिल्ने अवस्था भएन। हाम्रो सतीश खोइ यहाँ छु छैन, उहाँ घरजनालाई बोलाउँ।
यता
दाइ, हेलो दाजु, ए दाइ, ए त्यो अर्का गेट कसको हो? त्यो गेट चाहिँ नभर्काइदियो यार।
गेट नहान्नु रे।
हाले ल गर्नु। ल सामान हटाउनु भन्नु।
सामान भनेको सामान त हटाइदिनुपर्छ।
ओइ